पटक पटक चाहिँ उहाँहरूले चाहिँ फोन गरेर प्रहरीको एउटा चाहिँ आडम्बरमा चाहिँ प्रहरीको बल गरेर चाहिँ हामीलाई नै एउटा डर धम्की त्रासपूर्ण एउटा चाहिँ वातावरण बनाएकोले गर्दाखेरि र यो निरन्तर हुनेछ। हामीले चाहिँ एउटा प्रशासनको डरले हामी भाग्ने, लुक्ने, छल्ने यस्तो खालको के भने हामी गर्दैनौँ। हामी लड्छौँ, हाम्रोले बाँचुन्जेलसम्म हाम्रो जग्गा र भूमिको लागि हामी लड्छौँ।
बस।
यो दोहोरो स्वामित्वको कुरा उहाँहरूले उठाउनु भएको, हाम्रो भने दोहोरो स्वामित्व छैन, हामीले भोगचलन गरेको जग्गा जमिन चाहिँ हाम्रो हुनुपर्छ भन्ने कुरा हो।
अब यसको विकल्प के होला, यहाँहरूले के सोच्नु भएको छ?
होइन, उहाँहरू पोजिटिभ हुनुभयो भने हामी सबै आन्दोलनको कार्यक्रमहरू फिर्ता गर्छौँ। बल प्रयोग गर्नु खोजिरहेको छ, यो चाहिँ निराधार छ, यसले केही गर्न सक्दैन। यहाँनिर चाहिँ हजारौँको सङ्ख्यामा यहाँनिर चाहिँ एउटा सुकुम्बासी तथा अव्यवस्थित बसोबास गर्नेहरू छन्। होइन, त्यो त बार बार फोन गरिरहेछ, डिस्टर्ब गरिरहेछ, हामीले केही गरेको छैन। सामान्य कुरामा, भनेको कुरामा प्रशासनले चाहिँ फोन गर्ने, धम्क्याउने, छिटो आइज, छिटो आइज, प्रशासन प्रहरी कार्यालय आइज आइज भनिरहेको। म छोडा, म किन जाने?
सूचना, सञ्चार, मनोरञ्जन तथा समाजका संवाहक तपाईँ अनि हामी, सेउपाखा टेलिभिजन।
सुकुम्बासी अव्यवस्थित साथीभाइहरू, हामीले योभन्दा अगाडि, अलिकति अगाडि हामीलाई यो बाबु बुद्धराज राई, सुबित योङयाङ, पूर्ण गहतराजको निवेदन परे अनुसार हामीले यहाँ औपचारिक रूपमा चाहिँ हामीले घरमा आएर हामीले अनौपचारिक रूपमा सल्लाह गर्ने क्रममा चाहिँ हामीले केही कुराहरू उहाँहरूलाई राखेका थियौँ। तर राख्ने क्रममा चाहिँ उहाँहरूले हामी विरुद्ध नै एउटा चाहिँ अभद्र व्यवहारको मुद्दाहरू लगाउने कामहरू गरिरहनु भएको र हामीले पटक पटक उहाँहरूलाई चाहिँ यो विवादित जग्गा जो चाहिँ हामी 36 सालदेखि बसोबास गरिरहेको यो जग्गाको विषयमा उहाँहरूले चाहिँ अहिले आएर चाहिँ यो जग्गा हाम्रो हो भन्ने एउटा दाबी गरेको एउटा चाहिँ निवेदन उहाँहरूले दिनुभएकोले गर्दाखेरि चाहिँ हामीले यो निवेदनलाई चाहिँ भाइहरूले, यो घरकोले चाहिँ फिर्ता गरिदिनुहोस् भनेर अनुरोध गर्दाखेरि हामीमाथि नै मुद्दा मामला गरेको र पटक पटक चाहिँ उहाँहरूले चाहिँ फोन गरेर प्रहरीको एउटा चाहिँ आडम्बरमा चाहिँ प्रहरीको बल गरेर चाहिँ हामीलाई नै एउटा डर धम्की त्रासपूर्ण एउटा चाहिँ वातावरण बनाएकोले गर्दाखेरि हामीले यो सामाजिक रूपमा छरछिमेकीको नाताले पल्लो घर पल्लो घर सबै छिमेकी, सम्पूर्ण छिमेकीको एकताको बल र यो पथरी शनिश्चरे नगरपालिकाभित्र बसोबास गर्ने सम्पूर्ण सुकुम्बासीहरू, अव्यवस्थित बसोबास गर्नेहरूको तर्फबाट म एउटा अध्यक्षको हैसियतले मैले सबै राखेर निर्णय गर्दाखेरि बुँदार्थ रूपमा चाहिँ एउटा निर्णय गर्दाखेरि चाहिँ यस्तो यस्तो कार्यक्रम गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। र यो कार्यक्रम आज यही घरबाट हामीले कालो झन्डा गाड्ने र आउने दिनहरूमा सामाजिक बहिष्कारसम्मको हामीले कार्यक्रमहरू ल्याउने भन्ने हामीले कार्यक्रम गरेको हुँदाखेरि आज हामीले कालो झन्डा गाड्ने कार्यक्रम गरेका छौँ। र यो कार्यक्रमलाई कसैले पनि यसलाई चाहिँ ख्यालठट्टा नगरिदिन पनि म यहाँबाट चाहिँ अनुरोध गर्न चाहन्छु। प्रशासनले एउटा प्रशासनको बलमा चाहिँ केही हामीमाथि चाहिँ एउटा ज्यादती गर्न खोजेको झन् ठुलो एउटा चाहिँ दुर्दशा परिवारजन र यो चाहिँ एउटा चाहिँ जसले हामीलाई चाहिँ अहिले आरोप लगाइरहनु भएको छ, उहाँहरूले झनै ठुलो एउटा चाहिँ के भने क्षति बेहोर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामी यहाँनिर चाहिँ 35-36 सालदेखि हाम्रो जन्म यहीँ भएको हो, हामीले यहीँनिर बसोबास गऱ्यौँ। अहिले आएर चाहिँ उहाँहरूले कहाँ कहाँ किन्नुहुन्छ, कति कति किन्नुहुन्छ, हामीलाई लागेको कुरा के हो भने 1 बिघा 8 कट्ठा उहाँहरूले किन्नुभएको हो। किन्नुभएको जग्गा हामीले तासेको छौँ न। श्रेष्ठले उहाँहरूको चाहिँ 1 बिघा 9, के अरे 17 कट्ठा भन्दो रहेछ, हामीलाई त्यो विषयमा थाहा छैन। त्यो 9 कट्ठा जग्गा चाहिँ जसको नाममा अहिले भोगचलन गरिरहनु भएको छ, उहाँहरूले त्यो चाहिँ निर्विवाद तरिकाले गरी खान पाउनुपर्छ र निर्विवाद तरिकाले उहाँहरूको नाममा हुनुपर्छ भन्ने मात्रै हाम्रा कुराहरू थियो। हामीले कसैलाई डर धम्की दिएका छैनौँ र अहिले पनि हामी डर धम्की दिँदैनौँ। हाम्रो माग हामी यसरी नै भोलि पनि हामी यसरी नै आएर चाहिँ फेरि उहाँहरूलाई चाहिँ एउटा धर्ना दिने कार्यक्रमहरू, भोलि पनि आएर चाहिँ उहाँहरूलाई फेरि पनि यहीँ आएर चाहिँ हामी फेरि पनि जम्मा हुनेछौँ र यो निरन्तर हुनेछ। हामीले चाहिँ एउटा प्रशासनको डरले हामी भाग्ने, लुक्ने, छल्ने यस्तो खालको के भने हामी गर्दैनौँ। हामी लड्छौँ, हाम्रोले बाँचुन्जेलसम्म हाम्रो जग्गा र भूमिको लागि हामी लड्छौँ भन्ने म यहाँहरू सबैलाई चाहिँ प्रतिबद्धता जाहेर गर्दै आजको कार्यक्रम पनि यही अन्त्य भएको घोषणा गर्दछु। फेरि पनि भोलि हाम्रो कार्यक्रम निरन्तर हुनेछ भन्ने जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। होइन, सबै साथीभाइहरूलाई भोलि फेरि पनि यही टाइममा सबैजना भेला भइदिनु होला र कोही कसैलाई पक्राउ परे, केही भए सोझै मेरो नम्बरमा कल गर्नु होला, अन्यथा समितिले यसको जिम्मेवारी लिन्छ। यो व्यक्तिगत रूपमा बुद्धराज राई यो फल्ना फल्नाको भन्ने कुरा होइन, यो हामी सबैको साझा समस्या हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ भन्ने पनि मेरो व्यक्तिगत धारणा हो। र भोलि पनि फेरि पनि हामी यो सङ्घर्षलाई निरन्तरता दिनेछौँ भन्ने पनि तपाईँ हामी सबैले प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सेन्टरमा गाडी न। अझै अगाडि। धानबारीको बिचमा।
भाइ, धानबारीमा हाल न, पानीमा भएकोमा।
हो, त्यहाँ हाल न, हो त्यहाँ।
डर है फेरि नहल्लियोस् नि।
बस।
हट, अझै, अझै तर।
यहाँ माथिबाट भर्खर आउँदैछ।
टाइट गर, टाइट गर।
यो कहिले पनि लड्दैन, यो जहिले तहिलेको लागि रह्यो अब।
दुईजना थिच्न, सन्धि पनि थिच्न।
केटाहरू भर्खर आउँदैछ, कार्यक्रम सिद्धिसक्यो।
यता, यता।
अहिले जुन ठाउँमा तपाईँहरूले कालो झन्डा गाड्नुभयो, त्यो जग्गामा लगभग 1 बिघा 8 कट्ठा भन्नुभयो, होइन?
हजुर।
त्यो चाहिँ उहाँहरूको के भनौँ, उहाँहरूको नाममा रहेको र भोगचलन गरेको, त्योभन्दा बढी उहाँहरूले खोज्नु भएको थियो।
भोगचलन गरेको। त्योभन्दा बढी हो। उनीहरूको श्रेष्ठतामा चाहिँ पहिला 1 बिघा 17 कट्ठा रहेछ, हामीलाई थाहा भएन कति किन्यो, तर किन्दाखेरि नै हाम्रो भनाइ के हो भने कायम गर्नु पर्थ्यो, गरेन। अहिले आएर चाहिँ यो बखडा ननिकाले हुन्थ्यो भन्ने हो, होइन? यो दोहोरो स्वामित्वको कुरा उहाँहरूले उठाउनु भएको, हाम्रो भने दोहोरो स्वामित्व छैन, हामीले भोगचलन गरेको जग्गा जमिन चाहिँ हाम्रो हुनुपर्छ भन्ने कुरा हो।
जस्तै कालो झन्डा गाड्नुभयो त्यहाँनिर, होइन? सम्बन्धित निकाय वा व्यक्तिलाई चाहिँ त्यो थाहा छ कि छैन?
भनेको हामीले वडा कार्यालयमा हामीले हिजै जानकारी गराएका छौँ। अब अन्य जानकारी भन्ने कुरा त यो पहिल्यैदेखिको प्रोसेस अगाडि बढिरहेको हो। अब यहाँ यस्तै हुन्छ भन्ने कुरा सबैलाई थाहा छ।
जस्तै अब सम्बन्धित निकायले चाहिँ के भन्नुहुन्छ यहाँहरूलाई चाहिँ, जुन चाहिँ तपाईँहरूले अहिले जुन एउटा कालो झन्डा गाड्ने एउटा समिति बनिनु भयो, हुनुभयो, यहाँहरूलाई चाहिँ के भन्नुभयो सम्बन्धित निकायले?
अहिले उहाँहरूले कुनै पनि प्रतिक्रिया नजनाएकोले, सम्बन्धित निकायले कुनै पनि प्रतिक्रिया नजनाएकोले गर्दाखेरि हामी कालो झन्डा गाड्न हिजो हामीले घोषणा गरेका थियौँ र आज हामी बाध्य भएर गाडेको हौँ।
के मार्फत घोषणा गर्नुभएको थियो यहाँहरूले?
हामीले प्रेस विज्ञप्ति मार्फत पनि हामीले सबैलाई जानकारी गराएका थियौँ र वडा कार्यालयमा पनि हामीले जानकारी गराएका थियौँ।
भनेपछि यो कुरो सबैलाई थाहा छ।
थाहा छ।
त्यही भएर त्यही अनुसारले आज एउटा कार्यक्रम गरेर चाहिँ यहाँहरूले कालो झन्डा गाड्नुभयो।
हजुर।
अब यसको विकल्प के होला, यहाँहरूले के सोच्नु भएको छ?
होइन, उहाँहरू पोजिटिभ हुनुभयो भने हामी सबै आन्दोलनको कार्यक्रमहरू फिर्ता गर्छौँ।
जस जति उहाँहरूको कागजमा छ, धनी पूर्जामा छ, त्यति हुनु पर्यो, त्यहाँभन्दा बढी चाहिँ नहोस् भन्ने यहाँहरूको। जस्तै त्यहाँनिर अहिले कति घर परिवारहरू त्यहाँनिर बसोबास छन् त?
उहाँ तिनजना घरको चाहिँ अहिले नाम आएको छ। उहाँहरूको बाहिर जग्गा चाहिँ तिनजनाको नामले खाइरहेछ भन्ने कुरा आएको छ।
त्यो जग्गा भोग चलन गरिराख्नु भएको छ त्यहाँ खेतीपाती।
हो।
एकदमै खेतीपातीको लागि योग्य जमिन।
योग्यै हो।
त्यहाँनिर चाहिँ त्यसरी भयो।
हजुर।
अन्तिममा यहाँको सटिक भनाइ राखिदिन, के भन्न चाहनुहुन्छ र अब के हुन्छ योभन्दा?
अब मेरो भनाइ यति हो, प्रशासनको बलमा जुन खालको आडम्बरले जुन खालको बल प्रयोग गर्नु खोजिरहेछ, यो चाहिँ निराधार छ, यसले केही गर्न सक्दैन। यहाँनिर चाहिँ हजारौँको सङ्ख्यामा यहाँनिर चाहिँ एउटा सुकुम्बासी तथा अविवासित बसोबास गर्नेहरू छन्। म एकजनाले गरे होइन, म एकजनाले गर्नु पर्यो भने म भर्खरै चाहिँ म राजीनामा गरिहाल्ने मान्छे हो। तर हामी सबैको बलको एकताले गर्दा भएकोले गर्दाखेरि यो कुनै हालतमा यो फिर्ता हुँदैन। हाम्रो आन्दोलन निरन्तर रहन्छ, दैनिक हुन्छ, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ। आन्दोलन निरन्तर छ, हाम्रो माग पुरा नभइन्जेलसम्म निरन्तर रहन्छ।
जस्तै तपाईँले अहिले भर्खर भन्नुभयो, एउटा कसैको बलले, कसैको प्रशासनको भनौँ न के भन्छ, आँटले गर्दाखेरि त्यसरी गरिरहेको छ, त्यो जग्गालाई चाहिँ आफ्नो बनाउन खोज्दैछ भने यहाँले चाहिँ कसरी थाहा पाउनुभयो?
होइन, त्यो त बार बार फोन गरिरहेछ, डिस्टर्ब गरिरहेछ। हामीले केही गरेको छैन। सामान्य कुरामा, भनेको कुरामा प्रशासनले चाहिँ फोन गर्ने, धम्क्याउने, छिटो आइज, छिटो आइज, प्रशासन प्रहरी कार्यालय आइज, आइज भनिरहेको। म छोडा, म किन जाने? मैले केही नै गरेको छैन त, कसैको मैले केही बिगारेकै छुइनँ त। मैले त गएर सम्झाएको हो त्यो घरमा, ए भाइ, यस्तो यस्तो भएको रहेछ भन्ने कुरा हो। मेरो हातमा यो एउटा निवेदन छ, जसले चाहिँ एउटा मलाई आधिकारिक रूपमा निवेदन दिएको थियो, मैले गएर सम्झाएको हो। बस यति हो कुरो।
जस्तै यो समितिको अहिले तपाईँ के हुनुहुन्छ?
म अध्यक्ष हो।
यो सुकुम्बासी सङ्घर्ष समितिको अध्यक्ष हुनुहुन्छ। तपाईँको नाम?
मेरो मौसम लिम्बू।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।